राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारीका नाइकेले कलिला केटाकेटीलाई ताकी ताकी मारेको बताएका छन्। नक्खु कारागारबाट अपिल पठाउँदै उनले अपराधीहरूलाई अब एक मिनेट पनि सत्तामा बस्न दिन नहुने बताएका हुन्। उनले अपिलमा यस्तो लेखेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज भदौ 23 गते कुशासन र भ्रष्टाचारका नाइकेहरूले 19 भन्दा बढी कलिला विद्यार्थीको रगत पिए र सयौंलाई घाइते बनाए। यी आततायीहरूलाई अब कुनै माफी दिन सकिँदैन, न अब बाँकी एक मिनेट पनि यिनलाई सत्तामा झेल्न सकिन्छ। आफ्नै बिन्दास संसारमा रमाउने उमेरका जेनजीलाई सडकमा आउन कसले बाध्य पार्यो? यिनै आततायीका सनक, कुशासन र भ्रष्टाचारले। यिनीहरू अयोग्य, भ्रष्ट मात्र होइन, अत्यन्त क्रूर पनि छन् भन्ने तथ्य स्कुले पोसाक लगाएका ती निर्दोष, निरपराध र अबोध बालबालिकालाई के थाहा? सिपालु सिकारीले चरा मारे झैँ यिनीहरूले कलिला केटाकेटीहरूलाई ताकी ताकी गोली हानेर मारे। म स्तब्ध र विक्षिप्त भएको छु। यो नेपाली इतिहासको सबैभन्दा कालो दिन हो। जेनजी र सिङ्गो देशलाई मेरो अपिल छ, अब आततायीहरूलाई एक मिनेट पनि सत्तामा रहन दिनुहुन्न। यिनीहरूकै वर्चस्व रहेको संसदसँग पनि अब जनादेशको वैधता छैन। आफ्नै अपराधबाट तर्सिएर बनेको र तर्साएर जोगाएको यो सरकार इतिहासकै कलङ्कित बनेर सकिएको छ। कालकोठरीबाट भए पनि जिम्मेवार राजनीतिक नेताका रूपमा यो विषम परिस्थितिमा मैले देशलाई केही समाधान सुझाउनै पर्छ। ती यस्ता छन्। 1. सकेसम्म छिटो जेनजी सहितको अन्तरिम नागरिक सरकार गठन होस्। 2. 2046 सालपछिका सबै नीतिगत निर्णयको समीक्षा होस्। त्यस यताका सबै उच्च पदस्थ र तिनका परिवारको सम्पत्तिको छानबिन गर्ने गरी आयोग गठन होस्। 3. आगामी संसदबाट अनुमोदन हुने गरी संविधान संशोधन वा पुनर्लेखनका लागि विज्ञहरूको उच्च स्तरीय समिति बनोस्। 4. आजको हत्याकाण्डको छानबिनका लागि न्यायिक आयोग बनोस् र त्यसले प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मका अपराधहरूको अनुसन्धान गरोस्। यी आततायीलाई अझै यो देश लुट्न र जनताका सन्तानको हत्या गर्न दिन सकिन्न। देशलाई 38 वर्षसम्म लुटेका यिनको अनुहार अब त निर्दोष, निरपराध र अबोध केटाकेटीका रगतले समेत राताम्य भइसकेको छ। यिनीहरू शासन होइन, दण्डका भागेदार हुन्। सबै जेनजी सहितका परिवारप्रति मेरो हार्दिक समवेदना छ। सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। इतिहासले एक दिन यो बलिदानको हिसाब र न्याय खोज्नेछ। देश आन्दोलन होइन, क्रान्तिमा प्रवेश गर्दैछ भनेर हामीले शान्तिपूर्ण रूपमा उपस्थिति जनाएका थियौँ। यिनले सुनेनन्, टेरेनन्, बरु उल्टो नागरिक आवाज बन्द गर्नतिर लागे। अझै पनि क्रान्तिलाई संयमित र शान्तिपूर्ण बनाउन सकिन्छ र म सबैलाई संयमित हुन हार्दिक अपिल गर्दछु। यो क्रान्ति केवल यी आततायीहरूलाई दण्डित गर्न मात्र होइन, देश बदल्ने तहमा पुग्नुपर्छ, नत्र जेनजीको बलिदान खेर जानेछ। मेरो हातमा हत्कडी लागे पनि तपाईहरूका हातले यिनका हातबाट तस्करले दिएको घडी खोस्नुहोला। यिनले जोगाएका आफ्ना पार्टीका अपराधीहरू र यिनले बन्द गरेका फाइलहरूको धुलो टकटकाउनुहोला। गृह मन्त्रालयको एउटा दराजमा मैले अनुसन्धान गर्ने भनी संसदमा प्रण गरेको 25वटा काण्डको लिस्ट छ। खोज्नुहोला, खोज्नुहोला, नबिर्सिनुहोला। म माथि लागेका सबै मुद्दाहरू रमेश लेखक गृहमन्त्री भएपछि मात्रका हुन्। प्रिय रासोपा सांसदहरू, उल्लेखित मागहरू पूरा नभए संसदबाट राजीनामा दिन पर्ने हुन सक्छ, तयार रहनुहोला। रवि लामिछाने, सभापति, नक्खु कारागार, ललितपुर।